नमस्कार। सदा चाहिँ आजको क्लासमा हामी भिएसटी प्लस अया, आया, एया, हेया र वया पढ्छौँ, जसको अर्थ यो भने मात्र भनेको। यो चाहिँ जहाँ बाध्यता अप्ठ्यारो अवस्था रहन्छ, बाध्यात्मक अवस्था, त्यस्तो बेलामा चाहिँ यसलाई पढेको छ है। ध्यान दिनु होला। अब यो चाहिँ आइएफपी फर्म हो है, टेन्स सम्झिनु होला। जस्तै अयो, आयो, एयो, हेयो, वयो भनेर पढ्थ्यौँ, त्यस्तै चाहिँ यसमा चाहिँ एया, या, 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 या भनेर जोडेको छ होइन, आइएफपी इन्फर्मल। अब हेर्नुहोस् त, भवेल इन्डिङ कन्सोनेन्ट दुईटीमा यो लागु हुन्छ। अया, आया पनि भवेल इन्डिङ कन्सोनेन्ट दुईटीमा लागु हुन्छ। इन्डिङ छ भने एया गर्छौँ, खादा इन्डिङ छ भने या गर्छौँ, ब इन्डिङ र ओ इन्डिङ छ भने वया गर्छौँ है। अब अया भनेको ठ्याक्कै ओरा छैन भने भनेको भिएसटी गरिसकेपछि त्योसँग भवेल ओरा हुनु भएन, ओरा छोडेर अरू स्टार्टिङमा इ अ टी भनेको त ठुलो उ अनि माइनस भनेको फेरि सानो उ, यो चाहिँ एट्याच हुनु पर्यो। ओरा चाहिँ दा हटाइसकेपछि त्योसँग चाहिँ भवेल ओरा हुनै भएन है अया हुनलाई। अनि ठ्याक्कै यसको उल्टा फेरि यो दुईटा के हुन् त अल्टर हुन् है। यसलाई ओरा हुन भएन, यसलाई फेरि ठ्याक्कै के चाहिन्छ, ओरा छ भने फेरि आया जोड्छौँ है, बुझ्नुभयो।
ओरा।
अनि इन्डिङ भयो यीलाई हटाएर ए ए भन्छौँ होइन, हादा इन्डिङ भयो हेया, अनि ब इन्डिङ र इन्डिङ भयो भयो। अब बाध्यात्मक अवस्थामा यसको प्रयोग गरिन्छ भनेको कुनै जस्तै पछाडिको है, यसले भन्न खोजेको के भन्दाखेरि वाक्यमा पछाडिको वाक्यको नतिजा पाउनको लागि अगाडिको काम अनिवार्य पुरा गर्नुपर्छ भन्छ है। जुन वाक्यको पछाडि भएको जुन नतिजा रिजल्ट हुन्छ त्यो पाउनको लागि चाहिँ यसको अगाडिको काम चाहिँ अनिवार्य गर्नै पर्ने अवस्थामा चाहिँ यसलाई प्रयोग गर्छ है। उदाहरणमा जाउँ फोगीमा इल्भन हेर्नुहोस् त, हाङ्गुगा नुङनेक सियमुल भनेको चाहिँ इपिएस टपिक परीक्षा है, इपिएस परीक्षा। हाङ्गुगा नुङनेक सियमुल भनेको इपिएस परीक्षा हाबी हादा पास गर्नुलाई। अब हादालाई हेर्नुहोस् त, भिएसटी गरे के गर्नु पर्यो, हेया गर्नु पर्यो है। इपिएस टपिक परीक्षा हाबी हेया पास गर्यो भने अब यो कुन फर्ममा गयो त, हेयामा लगाएपछि यो भने है। हाङ्गुगा नुङे सियमुल हाबेक हेया इपिएस टपिक परीक्षा पास गर्यो भने मात्र हाङ्गुगे कोरिया खाल्चु इस्सयो जान सकिन्छ भनेको। यहाँ पनि कुन भिएसटी भयो युज भयो त, भिएसटी प्लस र अथवा उल सु इता भन्ने यो भिएसटी युज भयो है।
रुसुइता।
ओके, आरसयो। दुईमा जाउँ। एक बनी भनेको पासपोर्ट, एक बनी भनेको के हो पासपोर्ट, इत्ता भनेको हुनु, यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ, अनि के छ त सुरुमा स्टार्टिङमा इ भएको भएर अया लाउँछौँ है। एक बनी इसया भनेको पासपोर्ट भयो भने मात्र वैगुगुरो विदेशतिर खादा जानुलाई खाल्सु इसयो जान सकिन्छ। यसलाई पनि के त रसु र उल्सु भन्ने भिएसटी लाग्यो है। पासपोर्ट भयो भने मात्र विदेश जान सकिन्छ। तिनमा जाउँ, उन्जन मेघजुङी भनेको ड्राइभिङ लाइसेन्स, उन्जन भनेको ड्राइभिङ, मेघजुङ भनेको त लाइसेन्स है। उन्जन मेघजुङी इत्तालाई इसया भनेको छ। अब यसलाई पनि दा हटायौँ, सुरुमा स्टार्टिङमा इ भएको भएर अया लाउनु पर्यो है। उन्जन मेघजुङी इसया ड्राइभिङ लाइसेन्स भयो भने मात्र छारुल गाडी उन्जन आधा ड्राइभिङ गर्नुलाई उन्जन आल्सु इसयो ड्राइभिङ गर्न सकिन्छ। कुन भिएसटी लगाउँ त लास्टमा, भिएसटी प्लस रसु इत्ता उल्सु इत्ता है, गर्न सकिन्छ भन्ने अर्थ लाग्छ है।
सकिन्छ। रसुइता।
आरसयो।